वायु सेवा निगमको एयरबस 330 द्वन्द्वग्रस्त क्षेत्र इजरायल प्रस्थान। हिजो राति 11 बजे उड्ने भनिएको नेपाल एयरलाइन्सको जहाज आज बिहान 2:30 इजरायल प्रस्थान गरेको जानकारी। इजरायल युद्धमा फँसेका नेपाली विद्यार्थीहरूलाई एकैसाथ ल्याइने परराष्ट्र मन्त्री एनपी साउद पनि इजरायल प्रस्थान। इजरायल प्रस्थान गरेको नेपाल एयरलाइन्सको विमानमा द्वन्द्वग्रस्त क्षेत्रमा मृत्यु भएका 10 जना विद्यार्थीको शव अहिले तत्काल नल्याइने। नेपालीहरूको शव इजरायल सरकारको संरक्षणमा रहेको छ। अज्ञात रहेका विपिनको खोजी कार्य भइरहेको परराष्ट्र मन्त्रालयले गरायो जानकारी। प्रोटोकल मिलाउनु पर्ने भएकाले शव ल्याउन ढिलाइ हुने परराष्ट्र मन्त्रालयको समस्या बुझ्न आग्रह गरियो। इजरायल प्यालेस्टाइन द्वन्द्व उपचार र 4 जना नेपाली विद्यार्थी मध्ये 2 जना डिस्चार्ज भएको जानकारी। इजरायलमा रहेका मध्ये 350 नेपाली दूतावासको सम्पर्कमा 288 जना स्वदेश फर्कन इच्छुक भएको प्रवक्ता लम्सालले गराइन् जानकारी। इजरायलबाट फर्कने नेपालीको व्हाइट टिकट सरकारले बेहोर्ने घोषणा। गाजामा मारिनेको संख्या 1055 पुग्यो। इजरायलमा 1200 जनाको मृत्यु भएको जानकारी। इजरायलको घटना देखाएर नेपालमा पनि सरकार ढाल्ने प्रयास भइरहेको माओवादीका नेता वर्षमान पुनको दावी। एमाले अध्यक्ष ओलीलाई स्वागत गर्न धावन मार्ग पुगे कार्यकर्ता। एमाले कार्यकर्ताहरू सुरक्षा घेरा तोडेर धावन मार्ग प्रवेश गरेको जनकपुर विमानस्थल प्रमुखको स्पष्टीकरण। मधेसको विकास चाहिए, एमालेलाई भोट दिन एमाले अध्यक्ष ओलीको आग्रह। आफ्नो भविष्य अन्धकार देख्नेहरू एमालेको विरोध गर्दैछन् भन्दै एमाले अध्यक्ष ओलीको टिप्पणी। बाहिर रुँगेर बस्ने, च्याप्प समाएर कालो मोसो दलिहाल्ने भन्दै दुर्गा परसाईको भाषण सामाजिक सञ्जालमा भाइरल बन्यो। मधेस एमालेको जन्मभूमि हो। 50 वर्ष अघि केपी ओली यही भूमिमा संगठन गर्दा जेल पर्नुभयो भन्दै ईश्वर पोखरेलको मैथली भाषामा भाषण। अख्तियारको नियुक्तिमा संशोधन गर्न जरुरी भएको कांग्रेसका महामन्त्री गगन थापाको तर्क। कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउन नेपालले बंगलादेशसँग सिक्नुपर्ने सभापति आर्जु राणा देउवाको तर्क। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान कमजोर भएको उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेको टिप्पणी। ठूलो माछालाई अख्तियारको किन डर हुँदैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रश्न। सुन तस्करी प्रकरण राहुल महरा विरुद्ध मुद्दा दर्ता, 7.5 वर्ष कैद सजायको माग दावी। माओवादी नेताहरूलाई अपराधीकरण गर्न खोजिए अर्को जनयुद्ध हुन्छ भन्दै विप्लवको चेतावनी। मुख्यमन्त्री माग्दै देउवा निवास पुगेका भीम पराजुली उद्धव थापा बाहेक अरू कुनै मुख्यमन्त्री हुन नसक्ने शेरबहादुर देउवाको जवाब। रिगललाई दिएको आममाफी विरुद्ध महिलाको प्रदर्शन, पुनः जेल चलान गर्नुपर्ने माग गरियो। लुम्बिनीका गृहमन्त्रीका वरिष्ठ राजनीतिक सल्लाहकारले दिए राजीनामा। स्वास्थ्य कर्मीको अभिव्यक्तिमा डाक्टर गोविन्द केसीको आपत्ति। गाडीमा घुस रकम राखेर काठमाडौँ आउने क्रममा पक्राउ परेका इन्जिनियरलाई 1 वर्ष 9 महिनाको कैद सुनाइयो। अस्पतालबाट शिशु बिक्री गरेको आरोपमा चिकित्सक सहित 3 जना जेल चलान, 3 जना धरौटीमा रिहा। हेटौँडामा चिकित्सकलाई आक्रमण गर्ने अभियोगका 6 जना धरौटीमा छुटे। खराब मौसमका कारण मन्थली लुक्ला उडान 6 दिनदेखि ठप्प। नयाँ बस पार्कबाट 2 दिनमा झण्डै 40,000 जनाले टिकट बुकिङ गरेको जानकारी। एक सिंगे गैंडा मृत अवस्थामा भेटियो। चितवन निकुञ्जमा साउन यता मात्रै 5वटा गैंडा मरेको जानकारी। मुस्ताङमा लेक लागेर 4 दिनमा 3 जना पर्यटकको ज्यान गयो। आफूलाई इटालीको नागरिक बताएर लाखौं रकम ठगी गर्ने ललितपुरकी सनिसा मल्ल पक्राउ। इस्मा गाउँपालिकाले दुध दिने भैँसी गाई पाल्नेलाई मासिक 10,000 रुपियाँ दिने। चलचित्र परदेशी 2 को अग्रिम टिकट बुकिङ खुल्ला गरियो। सिक्किम बाढी पहिरो अपडेट, सम्पर्कविहीन 5 जनाको अवस्था अझै पनि अज्ञात। त्रिकोणात्मक T20 सिरिजको तालिका सार्वजनिक। कार्तिक 1 गते युएई र नेपाल भिड्ने तालिका र केही दिनको अन्तरमा अफगानिस्तानमा दोस्रो शक्तिशाली भूकम्पको धक्का। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 असोज महिनाको 25 गते बिहिबार, यसबीचसम्म 2023 अक्टोबर 12 तारिक। यसैगरी आज असोज कृष्ण त्रयोदशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित छौं। विशेष गरी देश तथा विदेशमा घटेका घटना, दुखद खबर, इजरायलको पछिल्लो अपडेट के कस्तो रहेको छ त त्यहाँ रहेका नेपालीको अवस्थाको बारेमा जानकारी, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं वायु सेवा निगमको जहाज इजरायल प्रस्थान गरेको प्रसंगबाट। युद्धग्रस्त इजरायलमा फसेका नेपालीलाई लिन नेपाल वायु सेवा निगमको जहाज इजरायल प्रस्थान गरेको छ। निगमको वाइड बडी जहाज 3:30 आज बिहान 2:30 बजे इजरायल प्रस्थान गरेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। वायु उडान तथा अवतरणका लागि आवश्यक सबै प्रक्रिया, रुट पर्मिटका साथै चार्टर्ड फ्लाइटका लागि इन्सुरेन्स समेत सबै गरिएको प्रवक्ता पौडेलले जानकारी दिएका छन्। आज बिहान 2:30 बजे उडेको जहाज बिहान करिब 9:30 बजे इजरायल ल्यान्ड गर्ने समय तालिका रहेको छ। निगमको जहाज दुबई ट्रान्जिट हुँदै इजरायल जानेछ। दुबई हुँदै जाने उडानका लागि रुट पर्मिट उडान अनुमति लिनुपर्ने हुँदा जहाज उडानमा केही ढिला हुन गएको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिएका छन्। तर चार्टर्ड उडानका लागि नेपालको तर्फबाट भने निगमलाई कुनै रोकटोक नहुने पनि उनले जानकारी दिएका छन्। इजरायल युद्धमा फसेका नेपाली विद्यार्थीहरूलाई सरकारले एकैसाथ ल्याउने भएको छ। बुधबार परराष्ट्र मन्त्रालयले एक पत्रकार सम्मेलन गर्दै इजरायलमा अध्ययनरत सबै विद्यार्थीहरूलाई एकैपटक ल्याउने तयारी रहेको पनि जानकारी दिएको छ। परराष्ट्र मन्त्री एनपी साउद पनि उनीहरूलाई लिन इजरायल प्रस्थान गरेका छन्। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले इजरायलमा 265 जना विद्यार्थी अध्ययनको लागि गएको बताइन्। यसैगरी उनले 10 जनाको निधन भएको र केही सम्पर्कमा नरहेको पनि जानकारी दिएकी छिन्। त्यसैले सबै नेपाली विद्यार्थीलाई एकैपटक नेपाल ल्याउने तयारी रहेको पनि उनले जानकारी दिएकी हुन्। 250 सिट भएको उक्त विमानमा सकेसम्म सम्पर्कमा आएर नेपाल आउन चाहने सम्पूर्ण नेपालीलाई ल्याउने तयारी रहेको प्रवक्ता लम्सालले बताएकी हुन्। बाँकी रहेका अन्य विद्यार्थीलाई भने अर्को चरणमा ल्याइने पनि मन्त्रालयले जानकारी दिएको छ। यसका साथै नियमित उडान मार्फत पनि उनीहरू नेपाल फर्कन सक्ने बताएकी छिन्। इजरायलमाथि हमासले गरेको आक्रमणमा परी निधन भएका 10 जना नेपाली विद्यार्थीहरूको शव अहिले नल्याइने भएको छ। आज बिहान इजरायल प्रस्थान गरेको नेपाल एयरलाइन्सको विमानमा विद्यार्थीहरूको 10 शव ल्याउन नसकिने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले युद्धरत इजरायलबाट नेपाली विद्यार्थीको शव ल्याउन अन्य धेरै प्रोटोकल पूरा गर्नुपर्ने जानकारी दिएकी छिन्। उक्त प्रोटोकल तत्काल पूरा गर्न नसकिने भएकाले विद्यार्थीहरूको शव नेपाल ल्याउन नसकिने बताएकी हुन्। शव ल्याउने प्रक्रिया पुर्याउन समय लाग्ने पनि मन्त्रालयले जानकारी दिएको छ। त्यसैले पहिला उद्धार कार्यलाई प्राथमिकता दिएकाले पीडित परिवारले उक्त बाध्यकारी अवस्था बुझिदिन समेत लम्सालले आग्रह गरेकी छिन्। सरकारले हमास आक्रमणबाट ज्यान गुमाएका नेपालीहरूको शव इजरायल सरकारको संरक्षणमा रहेको जानकारी दिएको छ। बुधबार परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गर्दै 10 जना नेपालीहरूको शव इजरायल सरकारको संरक्षणमा रहेको बताएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले इजरायल सरकारले हस्तान्तरण गरे लगतै नेपालीहरूको शव नेपाल ल्याएर परिवारको जिम्मा लगाउने बताएकी छिन्। त्यस्तै हालसम्म अज्ञात रहेका विपिन जोशीको खोजी कार्य तीव्र पारिएको प्रवक्ता लम्सालले जानकारी दिएकी छिन्। अज्ञात स्थानमा रहेका विपिनको हकमा खोजी कार्य तीव्र पारिएको छ। इजरायल सरकारले पनि उनको खोजी कार्यमा सघाइरहेको छ। उनले हालसम्म 350 भन्दा बढीले इजरायल स्थित नेपाली दूतावासमा विवरण टिपाएको जानकारी दिएकी छिन्। त्यसमध्ये 288 जना नेपाल फर्कन चाहेको बताए। नेपाल फर्कन चाहनेहरूका लागि आज नेपाल एयरलाइन्सको विमान त्यसतर्फ प्रस्थान गरेको छ। वाइड बडीमा भ्याएसम्म त्यहाँबाट हामीले नेपालीको उद्धार गर्नेछौ। उनले इजरायल घटनामा सरकारले आफ्नो क्षमताले भ्याएसम्म काम कारबाहीहरू गरिरहेको बताएकी छिन्। यसैगरी आक्रमणमा परी घाइते भई उपचाररत 2 जना नेपाली विद्यार्थी डिस्चार्ज भएका छन्। बुधबार इजरायलको पछिल्लो घटनाक्रम र नेपालीहरूको अवस्थाबारे जानकारी गराउँदै परराष्ट्र मन्त्रालयले उपचाररत 4 जना मध्ये 2 जना विद्यार्थी डिस्चार्ज भएको जानकारी गराएकी हुन्। सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 जना मध्ये 17 जना नेपालीहरू दक्षिण इजरायलको किबुच अलुमिम भन्ने स्थानमा रहेका मध्ये 10 जनाको हमासको आक्रमणमा परी निधन भएको छ, जसमध्ये 4 जना घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। इजरायलमा हालसम्म करिब 4500 जना नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेका छन्। इजरायलमा अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। तीमध्ये नेपालको कृषि विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 17 जना, सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना। त्यसैगरी प्रवक्ता लम्सालले आक्रमणमा परी निधन भएका 10 जना नेपालीको शव इजरायली सरकारको संरक्षणमा रहेको र नेपाल ल्याउने बित्तिकै आफन्तको जिम्मा लगाउने आश्वासन दिएकी छिन्। यसैगरी इजरायलबाट स्वदेश फर्कनेहरूको हवाई टिकट सरकारले नै बेहोर्ने भएको छ। हिजो बुधबार बसेको मन्त्री परिषदको बैठकले व्यावसायिक उडान मार्फत आउन चाहने नेपालीहरूको हवाई टिकट सरकारले नै बेहोर्ने निर्णय गरेको छ। सरकारले नेपाली विद्यार्थीहरूको उद्धारका लागि आज बिहान नेपाल एयरलाइन्सको चार्टर उडान मार्फत इजरायल पठाएको छ। सरकारले इजरायल सरकारबाट चार्टर विमान उडान अवतरणको अनुमति दिइसकेपछि इजरायलमा रहेका 288 नेपालीले स्वदेश आउन आवेदन दिएका छन्। चरमपन्थी समूह हमासले हमला गरेको 5 दिनपछि पनि इजरायली उद्धारकर्मी स्टेरोड शहरबाट शवहरू हटाउन व्यस्त रहेका छन्। इजरायलमा उक्त आक्रमणमा मारिनेको संख्या 1200 पुगेको छ भने घाइतेको संख्या 2700 रहेको बीबीसीले जानकारी दिएको छ। यता प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले गाजामा मारिनेको संख्या 1055 पुगेको जानकारी दिएको छ। शनिबार हमासले गरेको आक्रमणपछि इजरायलले गाजामा लगातार हवाई हमला गरिरहेको छ। हालसम्म घाइते हुनेको संख्या 5100 पुगेको मन्त्रालयको भनाइरहेको छ। मन्त्रालयले गाजामा घाइते मध्ये 60% महिला र बालबालिका रहेको पनि जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले इजरायल युद्धको नाममा सरकारमाथि आक्रमण गरी मुलुकमा अस्थिरता निम्ताउने प्रयास भइरहेको आरोप लगाएका छन्। पार्टी समर्थित अखिल क्रान्तिकारीको हिजो बुधबार भएको बैठकमा पुनले इजरायल घटनामा असफल भएको सन्देश प्रवाह गरी सरकार ढाल्ने असफल प्रयास भएको बताएका छन्। तर सरकारको जिम्मेवारीपूर्ण प्रयासले त्यस्तो कोसिस विफल भएको उनको भनाई रहेको छ। सरकारले इजरायल सरकारसँगको समन्वयमा युद्धग्रस्त क्षेत्र गाजामा बंकरभित्र रहेका नेपाली विद्यार्थीलाई उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरेको भन्दै उनले देशमा सरकार भएको अनुभूति दिलाएको उल्लेख गरेका छन्। 10 नेपालीको विदेशी भूमिमा हत्या भएको र सयौं नेपाली नागरिक युद्धको संकटमा फसेको बेला सरकारलाई सहयोग गर्नुको साटो मौकाको रूपमा उपयोग गर्न खोज्नु निन्दनीय भएको पनि वर्षमान पुनले टिप्पणी गरेका छन्। नेकपा एमालेका कार्यकर्ताहरू अध्यक्ष केपी शर्मा ओलीलाई स्वागत गर्न जनकपुर विमानस्थलको धावन मार्गमै पुगेका छन्। एमाले कार्यकर्ताहरू सुरक्षा घेरालाई चुनौती दिएर धावन मार्गमा प्रवेश गरेको विमानस्थल प्रमुख भीमदत्त पन्तले जानकारी दिएका छन्। एमाले मध्य प्रदेश अधिवेशन उद्घाटनका लागि अध्यक्ष केपी शर्मा ओली यति एयरलाइन्सको जहाजबाट बुधबार जनकपुर विमानस्थल पुगेका थिए। ओलीलाई स्वागतको लागि एमाले कार्यकर्ताहरू जहाजको ढोकामै पुगेका थिए। यसबारे विमानस्थल प्रमुख पन्तलाई जिज्ञासा राख्दा एमाले कार्यकर्ताहरूले सुरक्षाको घेरालाई चुनौती दिएर विमानस्थलभित्र पसेको र जहाजको ढोकामै पुगेको जवाब दिएका छन्। अध्यक्ष ओली जनकपुर आउने भएपछि बुधबार बिहानै सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय भएको उनले जानकारी दिएका छन्। विमानस्थलमा मध्य प्रदेश प्रहरी प्रमुख डीआईजी जनक भट्टराई, प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डे लगायत रहेका थिए। विमानस्थलले यसअघि भिआइपी रिसिभ गर्न आउँदा 5 जना भन्दा बढी व्यक्ति नआउनु भन्दै पत्रचार समेत गरेको थियो। वायु सुरक्षाबारे चनाखो हुँदा हुँदै पनि विमानस्थलमा बल प्रयोग भएको विमानस्थल प्रमुख पन्तको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084 को चुनावमा मधेसबाट एमाले बहुमत पाउने दावी गरेका छन्। बुधबार जनकपुर धाममा एमाले मधेस प्रदेशको प्रथम अधिवेशन उद्घाटन गर्दै ओलीले कांग्रेस माओवादी एमालेबाट त्रसित भएको आरोप लगाएका छन्। एमाले लोकप्रिय पार्टी रहेको पनि उनको दावी रहेको छ। उनले मुलुकमा जतिखेर पनि एमालेको सरकार बन्न सक्ने टिप्पणी गर्दै मधेसमा विकास चाहिए एमालेलाई भोट दिन पनि आग्रह गरेका छन्। एमालेलाई भोट नदिए कुनै पनि हालतमा मधेसमा विकास नहुने दावी गर्दै ओलीले 2074 सालमा आफूहरूलाई निषेध गरिएको नबिर्सिएको पनि जनाएका छन्। आफ्नो पार्टी मधेसमा पहिलो पार्टी बने पनि विभिन्न हावाहुरी चलाउने नेतृत्व मधेसमा रहेकाले विकास हुन नसकेको भन्दै उनले अब एमाले नेतृत्व पाउनु पर्ने जिकिर गरेका छन्। यसैगरी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो भविष्य अन्धकार देख्नेहरू एमालेको विरोध गरिरहेको पनि टिप्पणी।
गरेका छन्। अध्यक्ष ओलीले विरोध गर्दा पनि एमालेलाई धरायासी बनाउन नसक्ने बताएका छन्। उनले भने, एमाले काम गर्न नसकेर विरोध गरेको छैन। एमालेको राम्रो काम देखेपछि अब आफ्नै भविष्य अन्धकार हुने देखेर विरोध गरिँदैछ। उनले नेपाली कांग्रेस र माओवादी पनि एमालेको राम्रो काम देखेर अतालिएको दावी गरेका छन्। उनले चेतावनी दिए, तपाईहरू सचिनु, सचिएनौ भने भविष्य राम्रो हुनेवाला छैन, अन्धकारमा जाने नै छ। उनले मधेसबाटै संगठन निर्माण गरेको र 50 वर्ष अगाडि आफूलाई हत्या गर्न खोजिएको पनि दावी गरेका छन्। व्यवसायी दुर्गा परसाईमाथि गत सोमबार कालो मोसो दलिएपछि उनको एउटा पुरानो भाषण सामाजिक सञ्जालमा भाइरल भएको छ। गत फागुन 1 गते परसाईले एक सार्वजनिक कार्यक्रममा ब्याङ्क र लघुवित्तका कर्मचारीलाई कालो मोसो दल्न आफ्ना समर्थकलाई खुलेआम निर्देशन दिएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व युवराज पारसलाई समेत राखेर राष्ट्र बचाउ महाअभियानको घोषणा गर्दा उनले उत्तेजक भाषण गरेका थिए। परसाईको यस्तो उक्साटपछि जाजरकोटमा किस्ता उठाउने क्रममा एक लघुवित्तका कर्मचारीमाथि कालो मोसो दलिनुका साथै पैसा पनि लुटिएको थियो। परसाईले कालो मोसो दस्ता समेत गठन गरेका थिए। चितवनमा गठन गरिएको कथित कालो मोसो दस्ताका संयोजक शम्भु थापा नै पक्राउ परेपछि भने यो अभियान त्यत्तिकै सेलायो। तर अहिले आएर परसाईले उज्याएको हतियार उनीतिरै फर्किएको छ। परसाईले भाषणमा आफ्ना कार्यकर्तालाई जे सिकाएका थिए त्यसलाई पछ्याएर उनीमाथि नै दुर्व्यवहार भयो। आफूले आयोजना गरेको पत्रकार सम्मेलनबाट निस्कने क्रममा उनलाई बाटोमा रुँगिरहेका एमाले कार्यकर्ताले कालो मोसोको लोलाले हाने परसाई निथ्रुक्कै भएका थिए। यस घटनामा परसाईले कसैमाथि पनि उजुरी दिएका छैनन्। प्रहरीले उजुरी दिन आग्रह गर्दा पनि उनी तर्किएका छन्। उजुरी नपरेपछि प्रहरीले कसैलाई पनि पक्राउ गरेको छैन। परसाईले त्यसको भोलिपल्ट पत्रकार सम्मेलन गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता महेश बस्नेतलाई आरोपित गरेका थिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मधेस एमालेको जन्मभूमि भएको बताएका छन्। एमाले मधेस अधिवेशनलाई उद्घाटन गर्दै संगठन निर्माणको क्रममा मधेस आएकै बेला पार्टी अध्यक्ष केपी ओली पक्राउ गरेको स्मरण गरेका छन्। उनले भने, मधेस एमालेको जन्मभूमि हो। 50 वर्ष पहिले हाम्रो पार्टी अध्यक्ष ओलीजी संगठन निर्माणको क्रममा रौतहट जिल्लामा आएको बेलामा पक्राउ पर्नु भएको थियो। पक्राउ परेपछि 17 वर्ष जेल बस्नु भएको हो। मधेसको जनताप्रति विश्वासको साथ रहनु भयो। मधेसकै जनताको विश्वास र भरोसाको संकटको अवस्थामा पनि पार्टीलाई अगाडि बढाइएको बताएका छन्। उनले मधेसको भाग्य रेखा कोर्ने हुलाकी राजमार्ग केपी ओली प्रधानमन्त्री भएकै बेला थालनी गरेको बताएका छन्। ओलीले हुलाकी राजमार्गको लागि 4 अर्ब 10 करोड बजेट छुट्याइएको समेत दावी गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्तिमा संशोधन गर्न जरुरी रहेको बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै महामन्त्री थापाले आयोगको नियुक्तिमा दलगत हस्तक्षेप र भागबण्डा बढी भएको बताएका छन्। उनले अदालत समेत नियुक्तिका विषयमा मुछिएको बताए। उनले आयोगको नियुक्तिको मापदण्ड नबदलिकन अपेक्षाकृत परिणाम नआउने दावी गरेका छन्। उनले संवैधानिक परिषद सम्बन्धी कानूनमा संशोधन गरेर यसको संसदीय सुनवाई नभई सार्वजनिक सुनवाई गर्ने व्यवस्था नथपिकन अपेक्षित परिणाम प्राप्त गर्न नसकिने बताएका छन्। महामन्त्री थापाले नीतिगत निर्णय के हो भन्ने बारेमा छुट्टै कानून बनाइनु पर्ने पनि बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति डाक्टर आर्जु राणा देवालले नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन सबै राजनीतिक दलहरूमा इच्छा शक्ति हुनुपर्नेमा जोड दिएकी छिन्। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकमा बोल्दै राणाले सरकारले नीति बनाएर मात्रै नहुने भन्दै त्यसलाई प्रभावकारी ढंगले लागू गर्ने कुरामा सबैको इच्छा शक्ति हुनुपर्नेमा जोड दिएकी हुन्। उनले बंगलादेशको कृषि प्रणालीबाट नेपालले पनि केही सिक्नुपर्ने बताएकी छिन्। सांसद राणा सहितको एक टोली गत हप्ता बंगलादेशको भ्रमणमा गएको थियो। उक्त भ्रमणमा धान उत्पादनबारे अनुगमन तथा भ्रमण भएको बताइएको छ। देउवाले बंगलादेशले कृषिमा आत्मनिर्भर बन्न गरेको अनुभवबाट नेपालले पनि सिक्नुपर्ने दावी गरेकी हुन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हुने अनुसन्धान कमजोर भएको बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उपाध्यक्ष पाण्डेले यस्तो बताएका हुन्। उनले कतिपय ऐन बनाउने सवालमा आयोगलाई दिएको अधिकारको दुरुपयोग भएको बताएका छन्। उनले स्थानीय तहमा सहभागी भएका राजनीतिक दलहरूले आफ्नो दलका कार्यकर्तालाई ठिक ठाउँमा राख्ने कर्तव्य निभाउन आवश्यक भएको बताएका छन्। उपाध्यक्ष पाण्डेले फाइललाई वर्षौंसम्म थन्काएर काममा बाधा हाल्ने काम अख्तियार प्रमुखबाट भइरहेको छ कि छैन भन्दै प्रश्न समेत गरेका छन्। उनले आयोगले कमजोरी गरेको बखतमा बाहेक न्याय दिन्छ भन्ने विश्वास दिलाउन सक्नुपर्ने बताएका छन्। उपाध्यक्ष पाण्डेले अख्तियारमा क्षमता वृद्धि हुन जरुरी भएको पनि दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खुट्टा कमाएको टिप्पणी गरेका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लामिछानेले सार्वजनिक रूपमा आएका विभिन्न अनियमितताबारे अख्तियारले छानबिन नगरेको बताएका छन्। उनले लडाकु शिविरको घोटाला अख्तियारभित्र हरायो भन्ने छ नि भन्दै प्रश्न पनि गरेका छन्। समितिले बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकको विषयमा छलफल गरेको थियो। छलफलमा अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राई सहित अन्य आयुक्तहरूको पनि उपस्थिति रहेको थियो। बैठकमा सांसद लामिछानेले वाइट बडी खरिद, यति होल्डिङ्स, ओम्नी प्रकरण तथा तत्कालीन एन्फा अध्यक्ष गणेश थापाले गरेको घोटालाको फाइल कहाँ पुग्यो भन्दै प्रश्न गरेका छन्। उनले भ्रष्टाचारको फाइल अघि बढाउन कानूनी अवरोध रहे आफूहरूलाई जानकारी गराउन पनि अनुरोध गरेका छन्। उनले सोझा जनतालाई मात्र अख्तियारको डर लाग्ने गरेको बताए। लामिछानेले ठूलो माछालाई अख्तियारको किन डर हुँदैन भन्दै प्रश्न पनि गरेका छन्। इलेक्ट्रिक सिगरेट भेपमा लुकाएर सुन तस्करी गरेको अभियोगमा राहुल महरा विरुद्ध मुद्दा दर्ता भएको छ। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रतिवेदन आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले महरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। उक्त प्रकरणमा लोकेन्द्र कुमार पौडेल, बेल्जियन नागरिक दावा छिरिङ र निमा छिरिङलाई पनि प्रतिवादी बनाइएको छ। प्रतिवादी दावजिनलाई आपराधिक विश्वासघात, संगठित अपराध र भन्सार ऐन विपरीतको कसुरमा मुद्दा चलाइएको छ भने अन्य तीनजनालाई भने भन्सार ऐन विपरीतको कसुर र संगठित अपराधमा मुद्दा चलाइएको छ। उनीहरू विरुद्ध भन्सार ऐन 2064 को दफा 57 अनुसारको कसुरमा 3 देखि 5 वर्षसम्मको कैद र संगठित अपराधको कसुरमा त्यसको 50% गरी 7.5 वर्षको कैद सजाय माग दाबी लिएको बताइएको छ। मुद्दामा प्रतिवादी बनाइएका निमा भने फरार रहेका छन्। उक्त प्रकरणमा 8 करोड़ भन्दा बढी बिगो माग दाबी भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी नेतृत्वलाई अपराधीकरण गर्न खोजिए अर्को जनयुद्ध गर्ने चेतावनी दिएका छन्। समाजवादी मोर्चाले बुधबार झापामा गरेको सन्देश सभामा बोल्दै उनले माओवादीका नेताहरूलाई अपराधीकरण गर्न खोजिए वा दण्डित गर्न खोजिए अर्को जनयुद्ध हुने चेतावनी दिएका छन्। जनयुद्ध लडेका नेताहरूलाई साम्राज्यवादीहरूले अपराधीकरण गर्न खोजेका छन्, झुन्ड्याउन खोजिँदैछ। म चेतावनी दिन चाहन्छु, यदि यो चेष्टा गर्न खोजिए अर्को जनयुद्ध हुन्छ। त्यो पहिलाको जस्तो 10 वर्ष लागेर हुँदैन, 10 दिनमा अर्को जनयुद्ध हुन्छ। त्यसले सबैलाई बढारेर लैजान्छ। आफूसँग भएको सम्पत्ति पार्टीलाई बुझाएर युद्ध गरेको माओवादी कसरी अपराधी भयो भन्दै उनले प्रश्न गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका कोशीका सांसद भीम पराजुलीले सभापति शेरबहादुर देउवा समक्ष अबको मुख्यमन्त्री आफूलाई बनाउन माग गरेका छन्। हिजो धुम्बाराई पुगेका उनलाई देउवाले उद्धव थापा बाहेक अरू नहुने जवाब दिएका छन्। देउवाले मुख्यमन्त्री संसदीय दलको नेता नै हुने बताएका छन्। पराजुलीका अनुसार देउवाले अहिलेको परिस्थितिमा दलको नेता नै मुख्यमन्त्री हुने भन्दै अर्को विकल्प आउँदा पार्टीभित्र सल्लाह गर्ने जानकारी दिएका छन्। संविधान दिवसको अवसरमा सरकारबाट कैद माफी पाएका रिगल भनिने योगराज ढकाललाई पुनः जेल चलान गर्नुपर्ने माग गर्दै महिलाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। महिला अधिकार कर्मीहरूले रिगललाई पुनः कारागार पठाउनु पर्ने माग गर्दै बुधबार माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उनलाई कैद मिनाह दिएको भन्दै त्यसको विरोधमा मृतककी पत्नी भारती मानन्धर माइतीघरमा अनसनरत रहेकी छिन्। महिला अधिकार कर्मी अन्जु केसी श्रेष्ठले यो घटनामा संविधानको मर्म विपरीत निर्णय गरिएको भन्दै प्रदर्शनमा उत्रन बाध्य भएको बताएकी हुन्। नेपालगंजका चेतन मानन्धरको हत्यामा अदालतबाट दोषी ठहर भई जेल परेका थिए। रिगललाई सरकारले संविधान दिवसको अवसरमा यसै महिना कारागारबाट मुक्त गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले माफी मिनाहा गरेका हुन्। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं गृहमन्त्री सन्तोष कुमार पाण्डेका वरिष्ठ राजनीतिक सल्लाहकार बैजनाथ गुप्ताले पदबाट राजीनामा दिएका छन्। मन्त्री पाण्डेको निजी सचिवालयमा रही वरिष्ठ सल्लाहकारको भूमिका निर्वाह गर्दै आएका गुप्ताले सामाजिक सञ्जाल फेसबुक मार्फत राजीनामा दिएका हुन्। उनले लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाको साधारण सदस्य समेत नहुने गरी पार्टीबाट राजीनामा दिएको बताएका छन्। कुनै पनि पद वा पार्टीको सदस्य नभइकन पनि जनताको सेवा गर्न सकिने र पार्टीको सदस्य भइसकेपछि पार्टीको नीति विधान बाहिर रही काम गर्न नसकिएको महसुस भई स्वतन्त्र भएर जनताको सेवालाई निरन्तरता दिनका लागि राजीनामा दिएको हुँ, गुप्ताले राजीनामा पत्रमा लेखेका छन्। उनले गठबन्धन सरकारमा पार्टी रहँदा सरकारबाट भएका गलत कार्यको विरोध गर्न अप्ठ्यारो महसुस भएकाले स्वतन्त्र भई देश र जनताको हितमा काम गर्नका लागि पदबाट राजीनामा दिएको स्पष्ट पारेका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको आलोचना गरेका छन्। मन्त्री बस्नेतको अभिव्यक्ति र क्रियाकलाप गैर जिम्मेवार भएको भन्दै उनले सच्याउन आग्रह गरेका छन्। स्वास्थ्य मन्त्री बस्नेतले मंगलबार एक कार्यक्रममा स्वास्थ्य जनशक्ति उत्पादन कम भएको भन्दै चिकित्सा शिक्षा ऐन संशोधन गर्ने बताएका थिए। त्यसको भोलिपल्ट डाक्टर केसीले वक्तव्य जारी गर्दै नेपालमा डाक्टर र नर्सिङ पढ्न पाएनन्, विदेश जानु पर्यो भन्ने मन्त्रीको अभिव्यक्ति भ्रामक रहेको पनि बताएका छन्। ऐन लागू भएपछि मेडिकल शिक्षाका लागि विदेश जाने संख्या गुणात्मक रूपमा घटेको भन्दै उनले भनेका छन्। मेडिकल कलेजमा सशुल्क पढ्नेहरूका लागि तोकिएको सिट खाली रहेको छ। चिकित्सा शिक्षा ऐन अमुक नेताको हुकुम वा इच्छामा नभई चिकित्सा शिक्षाविदहरूको महिनौको अध्ययन अनुसन्धानबाट तयार भएको उनले बताएका छन्। यसले कुनै शिक्षालयलाई आउन नरोकेको भन्दै उनले अघि भने ऐन अनुसार मापदण्ड पूरा गरेर सञ्चालन गरे हामीलाई कुनै आपत्ति रहेको छैन। 3-4 दशकदेखि सरकारी अस्पताल तथा स्वास्थ्य केन्द्रहरू नथपिएको र भएकोमा पनि दरबन्दी नबढ्दा डाक्टर, नर्स लगायत स्वास्थ्य जनशक्ति बेरोजगार रहेको पनि उनले बताएका थिए। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय दोलखाका तत्कालीन प्रमुख सिनियर डिभिजन इन्जिनियर प्रकाश अधिकारी भ्रष्टाचारमा दोषी ठहर भएका छन्। घुसको रकम लिएर सरकारी गाडीमा काठमाडौँ आउँदै गर्दा भक्तपुरमा पक्राउ परेका अधिकारी सहित 5 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको थियो। एकजनाले भने सफाई पाएका छन्। श्रीकान्त पौडेल र यमुना भट्टराईको इजलासले हिजो बुधबार अधिकारी सहित नरोत्तम श्रेष्ठ, प्रदीप श्रेष्ठ र प्रेमलाल श्रेष्ठलाई दोषी ठहर गरेको छ। गोमा श्रेष्ठले भने सफाई पाएकी छिन्। अधिकारीलाई दुईवटा कसुरमा गरी 1 वर्ष 9 महिना कैद र 6,03,000 रुपियाँ जरिमाना भएको छ। बिगो असुलको पनि फैसला भएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिएका छन्। अन्यको हकमा भने 9 महिना कैद र 2,96,000 रुपियाँ जरिमाना भएको पनि विशेष अदालतले जानकारी दिएको छ। अविवाहित युवतीबाट जन्मिएको शिशु अस्पतालबाटै बिक्री गरेको अभियोगमा 3 जना कारागार चलान भएका छन्। 3 जना भने धरोटीमा रिहा भएका छन्। ग्रीन क्रस अस्पतालका चिकित्सक सहित 3 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले अन्य 3 जनालाई धरोटीमा छाडेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ। शिशु बिक्री घटनामा संलग्न रहेको अभियोगमा विराटनगर 2 3 पैनी घर भएका वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ 68 वर्षीय डाक्टर तपेश्वर लाल कर्ण, शिशुका बाबु भोजपुरको हतुवागढी गाउँपालिका 4 का 27 वर्षीय गोविन्द राई र डाक्टर तपेश्वरसँग शिशु खरिद गरेर लैजाने मोरङको कटहरी गाउँपालिका 2 आदर्श टोलका 30 वर्षीय सूर्यनारायण राजवंशीलाई थुनामा राख्न अदालतले आदेश दिएको सूचना अधिकारी ओमराज सुवेदीले जानकारी दिएका छन्। मकवानपुरको हेटौँडा महानगरपालिका वडा नम्बर 1 मा रहेको सन्चो अस्पतालमा चिकित्सकमाथि आक्रमणको अभियोगमा पक्राउ परेका 6 जना धरौटीमा रिहा भएका छन्। गत भदौ 27 गते सन्चो हस्पिटलमा बिरामीको उपचार गराइरहेका चिकित्सकलाई सांघातिक आक्रमण गरेको अभियोगमा पक्राउ परेका 6 जनालाई जिल्ला अदालत मकवानपुरले धरौटीमा रिहा गर्न आदेश दिएसँगै उनीहरू धरौटी बुझाएर रिहा भएका छन्। जिल्ला अदालत मकवानपुरका न्यायाधीश राजेन्द्र अधिकारीको इजलासले आरोपितलाई धरौटीमा रिहा गर्न आदेश दिएपछि उनीहरू धरौटी बुझाएर रिहा भएका हुन्। आक्रमणको अभियोग लागेका रमा प्रधानलाई 2,50,000 तथा रमिला प्रधान, रोहन प्रधान, अनुप प्रधान, जीवन लामा तथा सुनिल पाखरिनलाई जनाई 2 लाख रुपियाँको दरले अदालतले धरौटी मागेको थियो। अदालतले मागेको रकम बुझाएर उनीहरू रिहा भएका छन्। यसैबीच चिकित्सक आक्रमणका अर्का आरोपित हेटौँडा 12 का 36 वर्षीय सुभाष स्याङतानलाई हिजो प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। 13 जना विरुद्ध परेको उजुरीमा अझै 6 जना फरार रहेको प्रहरीको भनाई रहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चिकित्सकले सामूहिक राजीनामा दिएका छन्। लामो समयदेखि बढुवा रोकिएको भन्दै 177 जना डाक्टरले शुक्रबारबाट लागू हुने गरी सामूहिक राजीनामा दिएका छन्। चिकित्सक र कर्मचारीको बढुवा रोकिएपछि आन्दोलन र चिकित्सकले बुधबार स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतलाई मन्त्रालयमा भेटेर राजीनामा पत्र बुझाएको डाक्टर एसपी रिमालले जानकारी दिएका छन्। चिकित्सकहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि भेटेर ज्ञापन पत्र बुझाएका छन्।
खराब मौसमका कारण 6 दिनदेखि लुक्लामा वायु उडान नहुँदा विदेशी पर्यटक मन्थलीमै रोकिएका छन्। लुक्लाका लागि विभिन्न कम्पनीसँग सम्झौता गरी उडानको प्रतीक्षामा रहेका पर्यटक दैनिक मन्थलीमा बस्नु पर्दा समस्या भइरहेको गुनासो गरेका छन्। नागरिक उड्डयन प्राधिकरण रामेछापले दिएको जानकारी अनुसार शनिबारदेखि हिजो बुधबार साँझसम्म करिब 200 भन्दा बढी उडान स्थगित भएका छन्। सोलुखुम्बुको लुक्ला विमानस्थलमा पर्यटक ओसार्ने विमान कहिलेकाहीँ फाप्लुको मौसम खुलेपछि त्यहाँ अवतरण गर्ने प्राधिकरण प्रमुख अशोक थापाले जानकारी दिएका छन्। 6 दिन यता उडान प्रभावित भएपछि केही कम्पनीले हेलिकप्टर मार्फत पर्यटक ओसार पसार गरिरहेको भन्दै हेलिकप्टरका लागि पनि भिजिबिलिटी कम भएको उनले जानकारी दिएका छन्। प्रमुख थापाका अनुसार 3 वायु सेवा कम्पनीले 7 जहाज तथा आवश्यक पाइलट सहितका अन्य जनशक्ति तयारी अवस्थामा राखेका छन्। सरकारले दशैंमा घर जाने यात्रुलाई लक्षित गरी यही असोज 22 गतेदेखि सार्वजनिक गाडीको अग्रिम टिकट बुकिङ खुल्ला गरेसँगै गंगाबुमा रहेको नयाँ बस पार्कमा टिकट लिनेको भीड लागेको छ। सरकारले विजया दशमी, दीपावली तथा छठ पर्वमा घर जाने यात्रुलाई लक्षित गरेर अग्रिम टिकट बुकिङ खुल्ला गरेको छ। यति बेला संघीय राजधानी काठमाडौँमा अध्ययनरत व्यापार व्यवसाय रोजगारी लगायतका विभिन्न उद्देश्यले आएकाहरू घर जानका लागि टिकट काट्न नयाँ बस पार्कमा भेला हुने गरेका छन्। नयाँ बस पार्क सञ्चालन गरिरहेको लोहोसे बहुउद्देश्यीय प्रणालीका प्रवक्ता पंकज मल्लले 2 दिनमा झण्डै 40,000 अग्रिम टिकट बुकिङ भइसकेको पनि जानकारी दिएका छन्। चितवन राष्ट्रिय निकुञ्जको कोर क्षेत्रमा एउटा गैंडा मृत अवस्थामा फेला परेको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार प्राकृतिक कारणले गैंडाको मृत्यु भएको छ। निकुञ्जको खोरिया मुहान पोस्ट नजिक भेल्लर घारीमा एक कापसमा जुधेर मृत्यु भएको पाइएको सूचना अधिकारी तिवारीले जानकारी दिएका छन्। सुरक्षाको लागि गस्ती गर्दा टोलीले फेला पारेको थियो। मृत गैंडा 25 वर्षको पोथी रहेको छ। आइतबार मरेको गैंडाको विवरण कार्यालयले बुधबार मात्रै जानकारी गराएको छ। चालु आर्थिक वर्षमा विभिन्न कारणबाट मर्ने एक सिंगे गैंडाको संख्या 5वटा पुगेको कार्यालयका सूचना अधिकारी तिवारीले जानकारी दिएका छन्। मुस्ताङमा घुम्न गएका 3 पर्यटकको लेक लागेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार पछिल्लो 4 दिनमा 3 जना पर्यटकको मृत्यु भएको छ। मंगलबार श्वास प्रश्वासमा समस्या आएपछि भारतको तमिलनाडु घर भएकी 65 वर्षीय रेवतीको उपचारको क्रममा हिजो बुधबार मृत्यु भएको छ। उनलाई घाँसमा पुग्दा सास फेर्न समस्या भएको प्रहरीले जनाएको छ। रेवतीको लेते स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारकै क्रममा मृत्यु भएको प्रहरी प्रमुख भोज पाण्डेले जानकारी दिएका छन्। सब पोस्टमार्टमको लागि पोखरा स्थित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएको छ। यस्तै आइतबार पनि मुक्तिनाथमा भारतकै नागरिकको मृत्यु भएको छ। भारत तिलंगा बस्ने 66 वर्षका जी सत्यनारायणलाई मुक्तिनाथमा सास फेर्न समस्या भएको थियो। उनको जोमसोम अस्पतालमा उपचार गर्दा गर्दै मृत्यु भएको प्रहरी प्रमुख पाण्डेले जानकारी दिएका छन्। उनको शव पनि पोस्टमार्टमको लागि पोखरा नै ल्याइएको हो। प्रहरी प्रमुख पाण्डेका अनुसार गत शुक्रबार मुक्तिनाथ नजिकै झोङमा हाइकिङ गर्ने क्रममा युक्रेनी नागरिकको मृत्यु भएको थियो। 35 वर्षीय अन्ना पनिनाको पनि श्वास प्रश्वासमै समस्या आएर मृत्यु भएको पाण्डेले बताएका छन्। उनलाई सास फेर्न गाह्रो भएपछि जिल्ला अस्पताल जोमसोम पुर्याइएको थियो। सोही दिन साँझ उनको मृत्यु भएको थियो। उनको पनि शव हेलिकप्टर मार्फत पोखरा नै ल्याइएको छ। सामाजिक सञ्जाल मार्फत अनलाइन ठगी गरेको आरोपमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 19 की 29 वर्षीय सनिसा मल्ल रहेकी छिन्। प्रहरीका अनुसार उनले फेसबुक, वाट्सएप सहितका सामाजिक सञ्जालको दुरुपयोग गरी पीडितलाई आफू इटालीको नागरिक रहेको बताउने गरेकी थिइन्। त्यसपछि विश्वास दिलाएर बिस्तारै माया प्रेमको जालमा पारी आइफोन, लेडिज ब्याग, सुन तथा गरगहना र $5,000 सहितको गिफ्ट पठाइदिएको पनि बताउने गर्थिन्। आफूले पठाएको गिफ्ट भारतको इन्दिरा गान्धी एयरपोर्टमा आइपुगेको र पार्सल पाउन भन्सार शुल्क, डेलिभरी चार्ज जस्ता प्रयोजनमा रकम तिर्नुपर्ने बताउने गर्थिन्। पीडितलाई विभिन्न व्यक्तिहरूको नाममा रहेका बैंक खाताहरूमा पटक पटक गरी 17,15,000 रुपियाँ पठाउन लगाएर उनले ठगी गरेको प्रहरीले जनाएको छ। उनलाई थप अनुसन्धान र कारबाहीको लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको पनि जानकारी प्राप्त भएको छ। गुल्मी जिल्लाको इस्मा गाउँपालिकाले 5वटा भन्दा बढी दुध दिने भैँसी गाई पाल्ने कृषकलाई मासिक 10,000 रुपियाँ उपलब्ध गराउने भएको छ। पालिकाभित्र दुधमा आत्मनिर्भर बनाउने र व्यावसायिक रूपमा पशुपालक कृषक बढाउने उद्देश्यले गाउँपालिकाले यस्तो नीति ल्याएको गाउँपालिकाका पशु स्वास्थ्य प्राविधिक तुलसी बहादुर थापाले जानकारी दिएका छन्। गाउँपालिकाले गत आर्थिक वर्षबाट सुरु गरेको कार्यक्रमबाट 6वटा पशुपालक फर्महरूले मासिक 10,000 का दरले रकम पाएको गाउँपालिकाका उपाध्यक्ष पार्वती कुमारले जानकारी दिएकी छिन्। यस आर्थिक वर्षमा पनि 4वटा फार्महरूले 5वटा भन्दा बढी दुध दिने भैँसी र गाई पालेर मासिक 10,000 रकम दिँदै आएको गाउँपालिकाले जानकारी दिएको छ। असोज 26 गतेबाट प्रदर्शनको तयारीमा रहेको सिनेमा परदेशी 2 को अग्रिम टिकट बुकिङ खुल्ला गरिएको छ। देशभरका स्टेशनमा सिनेमालाई पहिलो दिन 37वटा सो उपलब्ध गराइएको छ भने दोस्रो दिन 12वटा सो दिएको छ। आर्थिक अभावका कारण वैदेशिक रोजगारीमा जान बाध्य नेपालीहरूको कथालाई प्रस्तुत गरेको सिनेमा परदेशी 1 घरेलु बक्स अफिसमा सुपरहिट भएको थियो। अब यो सिनेमा दोस्रो श्रृङ्खला शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। दर्शकमा राम्रो हाइप बनाइएकाले गर्दा पनि सिनेमा सफल हुने सम्भावना बलियो रहेको छ। नारायण रायमाझीद्वारा निर्देशित सिनेमामा प्रकाश सपुत, केकी अधिकारी, प्रशान्त तमाङ, वर्षा शिवाकोटी, दिलीप रायमाझी, निर शाह, रमा थपलिया, सबिन बास्तोला, देवेन्द्र बब्लु लगायतको अभिनय रहेको छ। गायनमा स्थापित सपुतले यही सिनेमाबाट अभिनेताको रूपमा डेब्यू गरेका छन्। सिक्किममा ज्याला मजदुरी गर्न गएका इलामका 5 जना अझै पनि सम्पर्कमा आउन नसकेको जानकारी प्राप्त भएको छ। उनीहरूको अवस्था अज्ञात रहेको इलाम स्थित प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिएका छन्। सम्पर्कविहीन हुनेमा इलाम नगरपालिका 9 का 30 वर्षीय लाक्पा शेर्पा, नरमाया बस्नेत, नरमायाका श्रीमान 28 वर्षका कुमार बस्नेत र छोरी 9 वर्षीय खुशी बस्नेत तथा 40 वर्षीय सेनबहादुर कार्की सानु रहेका छन्। उनीहरू सिक्किमको लाचेम, थम्बु तथा गोलाखर्कामा निर्माण कार्यमा ज्याला मजदुरीका लागि झण्डै 2 महिना अगाडि गएका थिए। दशैंमा आउने उनीहरूको तयारी रहेको थियो। इलामका प्रजिया पोखरेलका अनुसार उनीहरू काम गर्न गएको स्थान गत असोज 17 गते टिस्टा नदीमा आएको बाढीबाट सुरक्षित क्षेत्र रहेको भन्ने जानकारीमा आएको छ। त्यसैले उनीहरू सुरक्षित रहेको हुन सक्ने भएकाले आशा गर्न सक्ने अवस्था रहेको पनि बताएका छन्। बेपत्ता रहेका सेनबहादुर कार्कीकी श्रीमती टिटा कार्कीले सुरक्षित स्थानमा रहेको भनेर केही खबर आए पनि अहिलेसम्म विश्वस्त हुन नसकेको बताएकी छिन्। नेपाल, युएई र हङकङ बीच हुने त्रिकोणात्मक टी20 सिरिजको तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुने त्रिकोणात्मक सिरिज कार्तिक 1 गतेबाट सुरु हुने भएको छ। क्यानका अनुसार उद्घाटन खेल नेपाल र युएई बीच कार्तिक 1 गते मूलपानी रंगशालामा हुनेछ। दोस्रो खेल कार्तिक 2 गते नेपाल र हङकङ बीच मूलपानीमै हुने पनि क्यानले जानकारी दिएको छ। त्यस्तै कार्तिक 4 गते नेपाल र हङकङ, कार्तिक 5 गते हङकङ र युएई, कार्तिक 6 गते नेपाल र युएई र कार्तिक 8 गते हङकङ र युएई बीच खेल हुनेछ। दुई शीर्ष टोलीले कार्तिक 10 गते फाइनल खेल्नेछन्। समूह चरणको सबै खेल मूलपानीमा भए पनि फाइनल खेल भने टियु स्थित क्रिकेट रंगशालामा हुने क्यानले जानकारी दिएको छ। नेपालले टी20 विश्वकप छनौटको पूर्व तयारीका लागि त्रिकोणात्मक सिरिज खेल्न लागेको हो। अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपका लागि नेपालले अक्टोबर 30 देखि छनौट खेल खेल्ने तालिका रहेको छ। केही दिनको अन्तरमा अफगानिस्तानमा दोस्रो शक्तिशाली भूकम्प गएको छ। अल जजिराका अनुसार हेरात प्रान्तको राजधानीमा हिजो बुधबार 6.3 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पबाट हालसम्म 2400 भन्दा बढीको मृत्यु भएको संचार माध्यमहरूले उल्लेख गरेका छन्। पछिल्लो भूकम्पको क्षतिबारे विस्तृत विवरण आइसकेको छैन। यद्यपि हेरात प्रान्तका गभर्नरले नजिकका जिल्लाहरूमा ठूलो क्षति पुगेको जानकारी दिएका छन्। संचार मन्त्रालयका प्रवक्तालाई उद्धृत गर्दै कम्तीमा 80 जना घाइते भएको र हेरात तोरघुन्टी राजमार्ग पहिरोको कारण बन्द भएको पनि जानकारी दिएका छन्। यसअघि सोही क्षेत्रमा शनिबार 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पबाट कम्तीमा 2445 को मृत्यु भएको तालिबान अधिकारीहरूले जानकारी दिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।